জিন্দাবাদ, জিন্দাবাদ।
এই শিশু মৃত্যুর প্রতিবাদে ডিওয়াইএফআই লড়ছে, লড়বে।
লড়ছে, লড়বে।
এই শিশু মৃত্যুর প্রতিবাদে ডিওয়াইএফআই লড়ছে, লড়বে।
লড়ছে, লড়বে।
মেডিকেল কলেজে শিশু মৃত্যু হচ্ছে কার স্বার্থে? স্বাস্থ্যমন্ত্রী জবাব চাই, জবাব দাও।
জবাব চাই, জবাব দাও।
এই জবাব চাই, জবাব দাও।
জবাব চাই, জবাব দাও।
এই জবাব তুমি দেবে না। এই ইনকিলাব জিন্দাবাদ।
জিন্দাবাদ, জিন্দাবাদ।
এই ডিওয়াইএফআই জিন্দাবাদ।
জিন্দাবাদ।
ইনকিলাব, ইনকিলাব জিন্দাবাদ। জিন্দাবাদ, জিন্দাবাদ। ডিওয়াইএফআই, ডিওয়াইএফআই, ডিওয়াইএফআই জিন্দাবাদ। জিন্দাবাদ, জিন্দাবাদ। ইনকিলাব জিন্দাবাদ। জিন্দাবাদ, জিন্দাবাদ।
আচ্ছা, आउनुहोस्। आज डिवाइएफआई दार्जिलिङ जिल्ला कमिटीको पक्षबाट नर्थ बेङ्गल मेडिकल कलेजमा आएर प्रतिवाद जनायौँ। निरन्तर 7 दिनदेखि जुन प्रकारले मृत्युको सङ्ख्या बढ्दैछ, त्यसको एउटै कारण मेडिकल कलेजमा 7 दिनदेखि 118 जनाको मृत्यु, त्यसमा 25 जना शिशु, एकदम बच्चा बालक नानीहरूको मृत्यु हो। यसको प्रतिवादमा हामी डिवाइएफआई दार्जिलिङ जिल्ला कमिटीको पक्षबाट आज यहाँ प्रतिवाद जनाउँछौँ, घोर विरोध गर्छौँ राज्य सरकारको स्वास्थ्य विभागको जुन लापरवाही सरकारले गरेको कारण आज यति सङ्ख्यामा मृत्यु भयो। र हामी यहाँ आएर अविलम्ब यो झट्टभन्दा झट्ट डाक्टरलाई फेरि छुट्टीदेखि वापस लिनुपर्छ, चाँडोभन्दा चाँडो एभाइलेबल गर्नुपर्छ ताकि यो मृत्यु सङ्ख्या बन्द होस्। यहाँ सुचारू रूपमा स्वास्थ्यको सुविधा समस्त मानिसहरूले पाओस्। यो नर्थ बेङ्गल मेडिकल कलेज 8वटा जिल्लाको एउटा केन्द्र, पहाड तराई डुवर्सको एउटा केन्द्र, 377वटा चिया बगानको मजदुरहरूको केन्द्र, श्रमिकहरूको केन्द्रबिन्दु। यो हस्पिटलमा यस्तो प्रकारको लापरवाही सरकारले गर्छ भने हामी घोर निन्दा गर्छौँ र अझ यो झट्ट रिक्रुटमेन्ट गरेन, डाक्टरहरूलाई एभाइलेबल गरेन भने डिवाइएफआई दार्जिलिङ जिल्ला कमिटीको पक्षबाट आन्दोलन निरन्तर हामी दबाउ दिनको निम्ति गर्नेछौँ। सरकारलाई दबाउन हामी निरन्तर आन्दोलन गर्नेछौँ।